लु हेर्नुहोस् मेरो भान्सामा के के पाक्यो। यहाँ मुसुरको दाल, यहाँ सिस्नुको सुप, यहाँ धनियाँ र लामबेडा लसुनको अचार, यहाँ मिक्स साग, अनि यहाँ सिमी आलुको तरकारी। आज के के पाक्यो पाक्यो। आज चाहिँ म एकदमै नयाँ तरिकाले चाहिँ, मेरो लागि चाहिँ नयाँ तरिका हो, अरूको लागि नभए पनि हैन, दाल बनाउन जाँदैछु। मैले चाहिँ पहिलोचोटि बनाउनुलाई यसरी दाल। मेरो चाहिँ घिउ पनि सकिएछ, के गर्नु प्रभु। घिउ हाम्रो तातिसक्यो। अब हाल्न जाँदैछु यसमा म जिरा। जिरा हल्का फुलेपछि जिरा हाम्रो हल्का फुल्यो। अब हाल्न जाँदैछु हिङ। पछि यहाँ छ प्याज र लसुन। एकैछिन चाहिँ भुट्ने, धेरै बेर होइन, थोरै भुट्ने। र यसमा चाहिँ हामीले हालिदिने बेसार, थोरै खुर्सानी अनि नुन स्वाद अनुसारको। एकछिन भुट्ने। अब हालिदिने यसमा मुसुरको दाल। हल्का भुट्ने। अब त्यसमा हालिदिने तातो पानी। अब यसलाई सिटी लगाइदिने, कुकरलाई सिटी लगाइदिने। 3 सिटीमा हाम्रो दाल पाक्छ। हाम्रो दाल चाहिँ यतिको भयो हैन। मैले चाहिँ सिटी खोलिनँ। अब चाहिँ यसमा थोरै पानी हालिदिउँ। त्यही अनुसारले हामीले लास्टमा धनियाँले गार्निस गरिदिने। दाल हाम्रो रेडी भयो। यहाँ चाहिँ तोरीको तेल, मैले चाहिँ यहाँ साग लिएको छु सबै मिक्स, रायो, मेथी, त्यहाँबाट के अरे चम्चुर, पालुङ्गो, खुर्सानी दुईटा। अब चाहिँ हाल्न जाँदैछु साग। यहाँ चाहिँ नुन, एकदमै थोरै बेसार, बेसार हाल्नु हुँदैन भन्छ है, तर मलाई चाहिँ म चाहिँ थोरै हालिदिन्छु कि सागमा। अब यसलाई चाहिँ 2 सिटी लगाइदिने, 2 सिटीमा हाम्रो साग चाहिँ पाक्छ। मलाई चाहिँ फेरि सागमा सिटी लगाएको मनपर्छ कि, थकाली खानामा मात्रै काँचो साग मनपर्ने हल्का। 2 सिटीमा चाहिँ हाम्रो साग पाक्छ है। अनि सँगसँगै मैले चाहिँ यहाँ लामबेडा टमाटर पोल्न हालिदिएको छु अचार बनाउनलाई, धनियाँ हालेर। हाम्रो साग पनि पाक्यो। मलाई चाहिँ यसरी बनाएको साग चाहिँ यस्तो मिठो लाग्छ कि। अब अलिकति अलिकति एकछिन अलिकति पानी सुकाइदिन्छु, त्यहाँबाट हाम्रो साग रेडी, डन डन डन। अझ यसमा हरियो लसुन पनि हालिदिनु मिठो हुन्छ, र म चाहिँ हाल्दिनँ। ल साग चाहिँ हाम्रो रेडी भयो। अब सागलाई एउटा कचौरामा खनाइदिएर अब यसैमा फेरि तरकारी बनाउँछु। नपोखी है नपोखी, थोरै बनिन्छ साग मात्रै। अब तरकारीको लागि यहाँ तेल, एकदमै सिम्पल सिमी आलुको तरकारी, टाटे सिमी। अहिलेको टाटे सिमी चाहिँ यस्तो मिठो हुन्छ है।
तेल हाम्रो तात्यो। अब हाल्न जाँदैछु प्याज। प्याजलाई हल्का रातो गर्ने। ल हाम्रो प्याज चाहिँ यतिको भयो होइन। अब चाहिँ हाल्न जाँदैछु यसमा आलु। यहाँ आज खाना बनाउनु एकदमै ढिलो भयो कि म पसल गएको थिएँ, पसल गएर आउँदा आउँदै ढिलो भयो। यहाँ चाहिँ अदुवा, लसुन, अब सँगसँगै मरमसला। मरमसलामा म त्यही चिकन मसला, थोरै बेसार, नुन स्वादअनुसार, खुर्सानी, थोरै जिरा, थोरै धनियाँ, अझ अलिकति नुन पुग्दैन जस्तो लाग्यो। अब एकछिन भुट्ने, भुटिसकेपछि चाहिँ अब हाल्ने यसमा गोलभेडा। अब गोलभेडालाई चाहिँ मजाले मसलासँग पाक्न दिने। थोरै पानी, नत्र मसला जल्छ। ल यसरी पानी सुकेपछि चाहिँ सिमी हालिदिने। ल हाम्रो चाहिँ यो सुक्यो है। अब सिमी हालिदिन्छु, टाटे सिमी। सिमी हालेर एकछिन भुट्ने। अब चाहिँ सिटी लगाइदिने, 2-3 सिटी, 2 सिटी लगाइदिने हुन्छ, त्यो आलुमा भर पर्छ। अब र मैले चाहिँ यहाँ तेल हालेँ होइन, लसुन हालेँ, लसुन हल्का फुलाउने, लसुन हाम्रो हल्का फुल्यो। अब चाहिँ हाल्न जाँदैछु यसमा थोरै हिङ, अब थोरै बेसार हालिदिने। यहाँ छ मसँग सिस्नु बोइल गरेर पोलेको भन्दा ग्राइन्डर गरेको। यो चाहिँ सिस्नुको सुप।
स्वाद अनुसारको नुन। अब यसमा चाहिँ छ भने मकैको पिठो, चामलको पिठो जे हाल्दा पनि हुन्छ। मसँग चाहिँ मकैको पिठो रहेछ एक चम्चा, अलिक बाक्लो हुन्छ कि यो चाहिँ 2 चम्चा दिने। हामी मजाले चलाइदिने, लम्प्स नपरोस् भनेर। हाम्रो सिस्नो पाक्यो है। अब चाहिँ म खाना बसाल्छु। लु हेर्नुहोस् मेरो भान्सामा के के पाक्यो। यहाँ मुसुरको दाल, यहाँ सिस्नुको सुप, यहाँ धनियाँ र लामबेडा लसुनको अचार, यहाँ मिक्स साग, अनि यहाँ सिमी आलुको तरकारी। आज के के पाक्यो पाक्यो।